गणेश नेपालीको जुन आत्मदाहपछिको मृत्यु प्रकरण छ नि, त्यो मृत्यु प्रकरणमा धेरै नेताहरूले पार्टीहरूले राजनीति गरे भन्ने आरोप लागिरहेको छ। यति बेला एमालेका नेताहरूले क्षितिज थेबेले भन्नुहुन्छ क्या, हामीले बाइकको किस्ता तिर्दिन्छौँ गणेश नेपालीको, जिउँदो हुँदा कसैले उहाँलाई बाँच्न दिएन, मरेपछि यो पार्टीले म यति गर्छु उति गर्छु, लाखौँ सहयोग, यो के हो भने नेताहरू जब जब घटना गर्छ तब मात्रै जाग्दो रहेछन्, के हो यसलाई कसरी बाँच्छ?
यस्तो छ, सबैभन्दा पहिला भाइलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। र यो गणेश भाइको लासमाथि राजनीति होइन लाजनीति गरिरहेछन् क्या। यिनीहरूलाई लाज नभएका लाजनीति हो। कोही एउटा शरीर मृतक भइसक्यो, त्यो शरीरमाथि पनि अझै चरित्र हत्या गर्नलाई त्यो भाइको शरीरमाथि अझै राजनीति गर्न लाज लाग्दैन? यिनीहरूले त राजनीति गरे हो भन्छु, राजनीति गर्न जानेको भए यस्तो गर्दैन थियो। अर्को कुरा क्षितिज हेबेलाई सुनाइदिनुहोस्, शोभा पाठक 4 वर्षदेखि तपाईँको पार्टीबाट भिक्टिम भए भन्नुभएको छ, तपाईँका पार्टीका नेतालाई प्रश्न गरेर देखाउनुहोस् न, अनि तपाईँलाई वा भन्छौँ। विरोधी हो विपक्षी हो भन्दैमा रासोपालाई छेडछाड गर्न पाइन्छ भन्दैमा अनि त्यहाँबाट गणेश नेपालीको उ ल्याएर हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर स्ट्यान्ड गर्न खोजेको। यदि गणेश नेपालीलाई जीवितमा राम्रो काम गर्थ्यो भने त्यो हस्पिटलमा गएर किन पैसा तिरेन क्षितिज थेबेले? हस्पिटलमा किन पुगेन क्षितिज थेबे? लगेर जब जलाइयो सुदन गुरुङ एक्लै कुरेर बस्नुभएको थियो, किन कुन चाहिँ नेता गएन, किन नगएको? जीवित छौन्जेल गर्छु भनेर कोही बोल्यो चुक्क, जब मर्यो अनि तिनीहरूलाई राजनीतिको नाममा राजनीति गर्दै यस्ता अभिव्यक्ति दिँदै गर्छन्। यस्ता अपराधी तत्त्व हो यिनीहरू भनेको। लाज हुनु पर्दैन? तपाईँ आफै भन्नुहोस् न, सारा जनताले भन्छन् यो कुरा। हिजो आगो जलाएर दन्दनी जलाएर हस्पिटल पुर्याउँदा हाम्रो पार्टी पनि छ है तपाईँहरूको साथमा भनेर एकचोटि त्यो बिरामी हेर्न जान नसक्ने, त्यो बिरामीको दाइले बिचरा मसँग 200 रुपियाँ पैसा भन्दा छैन भन्दा हामी पैसा हाल्छौँ न भन्ने, जब मरे बाइकको किस्ता हाल्छु भन्ने, यही हो राजनीति?
तर गृहमन्त्री भेट्न गए नि होइन?
त्यो त राजनीति हो। गृहमन्त्री भेट्न गयो होइन, रातभरि कुरेर बस्नुभयो, आदेश दिएर टक्क कुर्सीमा बस्न पाउने मान्छे, तर एउटा नागरिक बचाउनलाई उहाँ चाहिँ गएर हस्पिटलमा कुर्दा स्टन भयो, अनि त्यहाँबाट मरिसकेको लासको बाइकको किस्ता तिर्छु भन्ने चाहिँ राजनीति गरेका होइन रे। यिनीहरूले राजनीति होइन लाजनीति गरेका हुन्।
त्यसो भएदेखि यता हेर्नुहोस् त, उता गणेश नेपालीको लास हिजो दाह संस्कार गरियो, यता मिडियाको कार्यालय अगाडि अवैध रूपमा गाडी पार्किङ भनौँ न, शङ्कास्पद गाडीहरू पार्किङ, के भन्नुहुन्छ तपाईँ?
हजुर,
यो सरकारले हाम्रो मुख बन्द गर्न खोज्या हो?
यस्तो छ, तपाईँहरूको मुख बन्द गर्न खोजे भन्दा पनि यो चाहिँ कस्तो छ भने पार्किङ जहाँ पाए त्यहीँ गर्न हुँदैन, कति असहजता हुँदो रहेछ भनेर एउटा लेसन दिन खोजेको होला। यद्यपि मलाई लाग्छ, मलाई चाहिँ यो कुरामा त्यति धेरै जानकार छैन र मैले यसलाई चाहिँ कुनै पनि अभिव्यक्ति दिनँ।
किन तपाईँ सरकारको समर्थन गर्नमा उत्रित हुनुहुन्छ? दसैँ मनाएर बालेन शाहले प्रधानमन्त्री छोड्छन् अथवा हामीले गलत्याएर अथवा भनौँ न विद्रोह गरेर निकाल्छौँ, दसैँ मनाएपछि उनको प्रधानमन्त्री पद रहन्न भनेर चेतावनी दिएका छन्। के यो सम्भव रहला?
महेश बस्नेतको दसैँ नै कारागारमा हुनसक्छ, त्यो दिवा सपना नदेखे हुन्छ भनेर भन्छु।
तपाईँले पटक पटक यही भन्नुहुन्थ्यो, अनि यसपटक भन्नुमा के मजा आयो?
सुन्नुहोस् न, मुद्दाको फाइनल भइसकेको अवस्था छैन र म माथि गरेको अपराधको अहिलेसम्म पनि छानबिन नभइरहेको अवस्था हुनाले यो एक दिन छानबिन हुन्छ।
हजुर
8 वर्षपछि निर्मला पन्तको फाइल त खोलिरहेछ भने महेश बस्नेत कोही पनि होइन। त्यो कारणले गर्दा बालेनलाई लहट्ने कुरा त धेरै पर, बालेनको नाम लिने बित्तिकै दुईचोटि डङरङ्गै जनताले, भक्तपुर जनताले सुताइदिइसके।
हजुर,
आज जनताको गतिलो झापड भेटेर जनताले अस्ति मैले एउटा कता कसले एउटा मलाई भिडियो देखाउँदै थिएँ, त्यो एउटा मन्दिरमा जाँदाखेरि एउटा नमस्कारसम्म पनि नगर्ने भएछन् भनेपछि त्यतिसम्म लाजको पसारो आफ्नै गाउँमा हिँड्दा भइसकेका मान्छे प्रधानमन्त्रीको परिकल्पना किन गर्ने?
प्रधानमन्त्रीले कुर्सी छाड्छन् दसैँ मनाएर भन्नुहुन्छ, तपाईँ फेरि दसैँमा उहाँलाई कारागारको बास भन्नुहुन्छ, कुरो मिल्यो कहीँ?
त्यो ए बाबा, महेश बस्नेतले भनेको कुरा कुन चाहिँ पुग्यो त मलाई एउटा भनिदिनुहोस् न। गृहमन्त्री बन्छु भनेको
तपाईँले भने पनि कुरा कहाँ मिल्यो? तपाईँले त एकै महिनाभित्र जेल हाल्छु भन्नुहुन्थ्यो नि, जेल हाल्नु म त।
मैले त भने पुगिरहेको छ। सुन्नुहोस्, महेश बस्नेतलाई एक नम्बरमा जेएनजीले सबै कुरा सिद्ध्याइदिएर कट्टुसम्म लाउनु नदिएर उसैले भन्दै थियो दाँत मान्ने ब्रस पनि छैन, सम्धीको लुगा लाछु भनेर लहटिसके एक नम्बर। दोस्रो नम्बरमा म गृहमन्त्री बन्छु, को बन्छ रे को बन्छ रे गृहमन्त्री, म हो म भन्थ्यो, ठ्याक्कै बुढीलाई जेलमा हालेर आफै गृहमन्त्री बनिसक्यो, त्यो पनि सपना पुरा भयो।
हजुर,
चुनावमा 2/3 मतले ल्याउँछु भन्थ्यो, तिहाई जति कहाँ पुग्यो त दुई पनि आएन अगाडि, देखिहाल्नुभयो। अनि गृहमन्त्री बन्नलाई श्रीमती जेल पठायो, अब प्रधानमन्त्री बन्नलाई को को जेल पठाउने हो? के आफै बसेर बन्ने हो? त्यो त बाँकी नै छ नि। हिरोको रोल जहिले पनि लास्टमा आउँछ क्या।
बुझ्नु भएको छैन? शोभा पाठक सत्यको लागि जहिले पनि लडिरहेछ।
भनेपछि तपाईँको रोल यसो, तपाईँ यसो भन्दै हुनुहुन्छ कि दसैँ पछि बालेनले प्रधानमन्त्री त्याग्छन् अथवा हामीहरूले गलत त्याएर निकाल्छौँ अथवा रहन्छ, उहाँको अन्तिम चाहिँ प्रधानमन्त्री चाहिँ दसैँपछि रहन्न भन्नुभएको छ। तपाईँ दसैँमै जेल पुर्याउने कुरा गर्नुहुन्छ महेश बस्नेतलाई?
गलत जनताले गलत त्याएर उहाँ आफ्नै गाउँमा पनि हिँड्न नदिने गरिसके, जनताले गलत त्याएर घरै डढाइदिइसके, जनताले गलत त्याएर श्रीमतीलाई जेलै हालिदिइसके, अनि त्यहाँबाट बालेनलाई गलत त्याउने भने यो गजबको कुरा होइन। त्यो दिवा सपना देख्दैछ महेश बस्नेतले। महेश बस्नेतको कायरता हो त्यो। त्यो कायरताको कुरा मलाई नगर्नुहोस्।
तर महेश बस्नेत त अहिले त एमालेलाई अडाउने जिउँदो खम्बा भन्छ नि त मान्छे त,
महेश बस्नेत बलात्कारी हो, हत्यारा हो, भ्रष्ट हो र गुन्डा हो।
प्रमाणित।
मेरो अपार्टमेन्टमा मलाई उ गर्ने, म तपाईँहरूबाट एउटा खुलासा गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्छु, यो भने हालिदिनु होला। यो महेश बस्नेतलाई कानुनी दायरामा ल्याउन यो सरकारसँग म आह्वान गर्छु। सबैभन्दा पहिला अपार्टमेन्टमा गुन्डा को को आएको थियो, यो घटना कसले दबायो भनेर आज म तपाईँहरूको मिडिया मार्फत सरकारसँग एउटा आह्वान गर्न चाहन्छु। त्यति बेलाका तत्कालीन एआइजी दीपक थापा, मेट्रो प्रहरी परिसरको प्रमुख, अर्को भूपेन्द्र खत्री, अर्को हाम्रो यहाँ तिनकुनेको डिएसपी शिवराज बुढाथोकी, उहाँहरू तिनजनालाई अनुसन्धानको दायरामा हालौँ त, समातेर ल्याएर अनुसन्धान गरौँ त, यो घटना जस्ताको तस्तो निक्लिन्छ। किन दबाए, कसरी दबाए, को को मिलेर दबाए र त्यो गुन्डा को को थिए, त्यसपछि निक्लिहाल्छ नि। यो त अनुसन्धानै नभएर हो। अहिलेसम्म त केपीओलीले छपछुप बनाएर राखेर हो। अर्को कुरा सुन्नुहोस्, भ्रूण हत्याका कुराहरू थिए, ती मुद्दाका डाक्टरलाई बोलाइयो, बोलाइएन। ल महेश बस्नेतले म अपरेसन गरे हुँ भन्दाखेरि बलात्कार त गरे रहेछ नि त, अब बच्चा बसेर मैले गरेको थिएँ भन्न खोजेको होइन, मैले यो पेपर बुझाएको छु भन्नुको। ल अहिले ल्याएर महेश बस्नेतलाई चेक गराउँदा अपरेसन गरेको छ कि गरे छैन, म यो च्यालेन्ज दिन्छु।
त्यसो भएदेखि तपाईँले न्याय पाउन चाहिँ किन समय लागेको त?
यस्तो छ, न्याय पाउनलाई कानुनी प्रक्रियामा भइराखेको भएर एउटा कानुनमा गइरहेछ, त्यो कारणले पनि होला र कुनै हुन्छ नि पहिलादेखि गिजलेको केस भएको कारणले अलि ढिलाइ भएको हो। तर मलाई अन्याय भएको छैन, न्याय दिनुहुन्छ म आश गरेको छु। मैले 4 वर्ष कुर्दाखेरि नपाएको न्याय म 3 महिनामा दिएन भनेर कुर्लिन चाहिँ सक्दिनँ। सुदन गुरुङ आएपछि मैले साँच्चीकै न्यायको अनुभूत गरेँ। जब मलाई ती 3 पटक तिनकुनेमा शिवराज बुढाथोकी हुँदाखेरि म माथि आक्रमण भयो, केही गर्दैन भने उहाँहरूले उल्टो बचाएर पठाए। मलाई राति मात्रै पुलिसले स्कटिङ गरेर घर पुर्यायो, त्यही पनि 3टा गाडी स्कटिङ गरेर। त्यसपछि फेरि त्रिपुरेश्वरमा मेरो खुट्टा भाँचियो, त्यसपछि फेरि मलाई माइतीघरमा आक्रमण गरेर केही गरेको थिएन। जब सुदन गुरुङ आउनुभयो त्यसपछि त्यसका श्रीमतीहरूलाई कानुनी कठाघरमा उभ्याएर आज 3.5 लाख धरौटीमा छुटेका छन् भाइ।
हेर्नुहोस् त, तपाईँसँग अन्तर्वार्ता लिँदा लिँदै बिग ब्रेकिङ न्युज आएको छ। प्रधानमन्त्री 100 दिनको काम सकेपछि अन्ततः संसदमा आएका छन्। पहिलोचोटि झल्को दिएपछि जेठ 17 गते आएर सीमाको विषयमा प्याच्च नराम्रो बोलेपछि ट्रोल बन्नुभएको थियो। अहिले फेरि संसदमा आउनुभएको छ। के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्री आउनुभयो त संसदमा?
होइन, उहाँले भनिरहनु भएको थियो त, म 100 दिनसम्म बोल्दिनँ, रिबन काट्दिनँ, म केही कुरा गर्दिनँ, तपाईँहरू जति गर्नुहुन्छ गर्नु। उहाँको चुनावी एजेन्डै त्यही थियो नि त। त्यो एजेन्डा पुरा गरेको, बाचा गरेको कुरा चाहिँ पुरा गरेको, जनतालाई विश्वास दिलाएको हो।
प्रधानमन्त्री आउनुभयो, अब के बोल्नुहुन्छ होला, के हुन्छ होला?
यस्तो छ, देशमा जे जे भएको छ, जे जे गर्न सकिन्छ, विकासका कार्यक्रमका नीति निर्माणका कुराहरू बोल्नुहुन्छ अवश्य।
भनेपछि तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, अहिलेको गृहमन्त्री सुदन गुरुङलाई चाहिँ पानी बाँडेर आएर सत्ता कब्जा गर्ने भनेर मुखभरिको जवाब दिनुभएको छ नि ज्ञानेन्द्र शाहीले। के भन्नुहुन्छ?
ज्ञानेन्द्र शाहीले पनि अभियान चलाएकै हो, त्यही अभियान चलाएर त्यही सदनमा पुगेको हो, एक्का रहोस्। अर्को कुरा, पानी बाँडेरै गृहमन्त्री बन्न पाउने भए ज्ञानेन्द्र शाहीलाई पानीको बोतल हामी दिन्छौँ, बाँड्न गए हुन्छ भनिदिनुहोस्।
टिओबीको नायकै भन्नुभएको छ ज्ञानेन्द्र शाहीले, खरो प्रतिपक्ष हो नि त उहाँ त।
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँले टिओबीको नाइके भन्दै गर्दाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ होला। पहिलो कुरा ज्ञानेन्द्र शाहीलाई टिओबी भने के हो भनेर सोधिदिनुहोस् एक नम्बरमा। अर्को कुरा टिओबी हो भने किन गृहमन्त्री बनाएको त? निकाल्न सक्ने हैसियत ज्ञानेन्द्र शाहीको छ त? छ। यो च्यालेन्ज हो। ल, सुदन गुरुङको तर्फबाट मैले च्यालेन्ज गरेँ, हिम्मत छ टिओबी हो भनेर सुदन गुरुङलाई निकाल्न सक्ने हैसियत छ भने यो हाम्रो ओपन च्यालेन्ज चाहिँ हो। ज्ञानेन्द्र शाहीलाई प्रमाणित गरेर देखाउनुहोस् र सुदन गुरुङलाई गृहमन्त्रीबाट निकालेर देखाउनुहोस्। यो जनताले आशा र दियो बालेर दिएका हुन्। 76 जना शहीदको रगतले चाहेको गृहमन्त्री हो।
सुदन गुरुङ रोस्टरमा जानुहुन्छ, पिल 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 आँसु झार्नुहुन्छ, स्टन्ट मात्रै गर्नुहुन्छ अरे नि त उहाँ त।
किन स्टन्ट गरे?
ज्ञानेन्द्र शाहीले त्यही भन्नुहुन्छ।
ओ ज्ञानेन्द्र शाहीलाई त्यस्तो लाग्छ होला नि त, मान्छे मर्दा हामी रुँदाखेरि मैले 50 पटक ज्ञानेन्द्र शाहीलाई फोन गरेर म अपराधमा परेँ भन्दा एकचोटि चुइक्क नबोल्ने ज्ञानेन्द्र शाही, अनि एउटा गृहमन्त्रीले एउटा मान्छे मरेर एउटा भाइ आगो लाएर त्यो छटपटिरहेको ठाउँमा मलम लगाउन जाँदा गृहमन्त्री मेरो देशको म नागरिक बचाउँछु भनेर आज त्यो अस्पतालसम्म गएर बस्दाखेरि स्टन्ट भयो। हामीले चाहेको गृहमन्त्री यही हो, फिल्डमा खटिरहनु भएको छ निरन्तर, दिन रात केही भनेको छैन, काम गरेर देखाउँछु जनतालाई भनेर लाग्नु भएको छ। देश बनाउने हुटुटीमा आफ्नो नागरिक बचाउनको लागि जानुभयो, त्यो छटपट्टि देखिरहनु भएको थियो, बचाउन सक्नु भएन र उहाँ रुनु भएको हो। उहाँले के गल्ती गर्नुभयो? एउटा नागरिकको पीडामा एउटा राज्यको निकायको गृहमन्त्रीले रुँदाखेरि गाह्रो भयो।
तपाईँले तुलना गर्नुभयो क्या, तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीले अभियान चलाएर आएको भन्नुभयो क्या। कस्तो अभियान चलाएर आउनुभयो उहाँले?
उहाँले
पानी त बाँड्नु भएन नि त ज्ञानेन्द्र शाहीले, राजा ल्याउनको लागि अथवा
पनि भन्दै हिँडे होइन र, भ्रष्टाचार विरुद्धको अभियान यो त्यो भन्दै हिँडे होइन त। हिजो नेसन फर्स्ट भनेको नेसन फर्स्ट त्यसै चढा किन पानी मार्नु फरक होइन?
त्यो अभियान र पानी बाँड्ने फरक हो नि।
पानी खान नपाएको पानी मार्नु सबैभन्दा राम्रो धर्म हो। कोही पानी खान पाएको मान्छेलाई सडकमा
भ्रष्टाचारको विरुद्धमा बोल्ने भनेपछि त राजनीतिक क्रियाकलापमा सुरुमै उहाँ संलग्न हुनुहुन्थ्यो, ऊ नेता भयो, ठुलो कुरा भएन नि त। पानी बाँड्ने त सामान्य काम भयो नि।
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले राजनीति ज्ञानेन्द्र शाहीलाई कहिलेदेखि चिन्नुभयो थाहा छैन मलाई। तपाईँहरूलाई भन्नुहुन्छ भने म एउटा फोटो पठाउँला, म कहिलेदेखि चिन्दछु भनेर। म राजनीतिमा हुँदादेखि ज्ञानेन्द्र शाही चाहिँ जब उहाँ चाहिँ यहाँ सडकमा आवाज उठाउँदै हुनुहुन्थ्यो क्या।
कस्तो व्यक्ति त्यसो भए तपाईँ भन्नुहोस्, कस्तो व्यक्ति हो ज्ञानेन्द्र शाही?
तपाईँहरू मैले त ज्ञानेन्द्र शाहीलाई प्रशंसा गर्दै आएको थिएँ नि, एउटा राम्रो युवा प्रखर वक्ता त्यो ठाउँमा पुर्याइयो राम्रो हुन्छ होला, उहाँहरू चाहिँ युवा पुस्ताको एउटा होला भने खालि विरोध गर्न प्रतिपक्षी भने त्यो विरोध गरिहाल्नुपर्छ। के गर्नु भएको छ? 4 वर्षसम्म किन चुप्प लाएर मौन बसेको? अनि आज चाहिँ आएको 4 महिना भएको छैन, एउटा गुरुङको सोझो छोरा हामी जस्तै एउटा दाई भाइ बनाएर उहाँ ज्ञानेन्द्रजीको त भाइ नै पर्नुहुन्छ होला, पर्ने सम्मानीय गृहमन्त्री हुनुहुन्छ, तर एउटा भाइ भतिजले केही गर्छु भनेर देश बनाउँछु भनेर दिन रात भनिकन खटिरहेको युवामाथि जहिले पनि विरोधको विरोध गर्न मिल्छ? के कारणले गर्नुभयो ल भनिदिनुहोस्। यहाँबाट भने मैले सुदन गुरुङको तर्फबाट म आफैले च्यालेन्ज गरेँ, टिओबी के हो र टिओबी नै हो सुदन गुरुङ भने ल प्रमाणित गरेर देखाउनुहोस्।
होइन, अहिलेको प्रतिपक्षको गतिलो प्रतिपक्ष भनेको त ज्ञानेन्द्र शाही र खुसबु ओली, उहाँलाई त जनताले धेरै मन पराएका छन् नि अहिले।
सुन्नुहोस्, हामी सबैलाई मन पराउँछौँ।
अब उहाँले भनेको कुरा मान्छेले पत्याउँछन् फेरि। टिओपीको नाइके भन्नुभएको छ, भन्न पाइन्छ यस्तो?
सुन्नुहोस्, माननीय गृहमन्त्रीलाई त्यस्तो ठाउँमा त्यसरी बोल्न मिल्दैन। एउटा कुरा, एउटा संसदको मर्यादा हुन्छ, मर्यादा क्रमभित्र बस्नु जरुरी छ। यदि अरूलाई शासन सुशासन सिकाउने हो भने र मर्यादा सिकाउने हो भने पहिला आफू मर्यादामा बस्नु पर्यो, त्यसपछि अरूलाई मर्यादा गर्छन् क्या अरूले, जे मन लाग्छ त्यही बोल्दैन हुन्छ।
भनेपछि ज्ञानेन्द्र शाहीले जे पाए त्यो बोले,
ज्ञानेन्द्र शाहीले अहिलेको पछिल्लो त
त्यो सरकारको तारिफ गरिदिनु पर्ने प्रतिपक्षले तपाईँ कस्तो कुरा गर्नुहुन्छ फेरि?
सुन्नुहोस्, राम्रो कामको लागि जहिले पनि तारिफ गर्नुपर्छ, नराम्रो कामको लागि आफ्नै पक्षमा भएका सांसद साथीहरूले पनि बोल्नुभएको छ। मलाई राम्रो लाग्यो, एकजना सस्मित होइन के पोखरेल हाम्रो लयर हुनुहुन्थ्यो, नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले।
त गणेश नेपालिको जुन आत्मदाहपछिको मृत्यु प्रकरण छ नि, त्यो मृत्यु प्रकरणमा धेरै नेताहरूले पार्टीहरूले राजनीति गरे भन्ने आरोप लागिरहेको छ। यति बेला एमालेका नेताहरूले क्षितिज थेबेले भन्नुहुन्छ क्या, हामीले बाइकको किस्ता तिर्दिन्छौँ गणेश नेपालीको, जिउँदो हुँदा कसैले उहाँलाई बाँच्न दिएन, मरेपछि यो पार्टीले म यति गर्छु उति गर्छु, लाखौँ सहयोग, यो के हो भने नेताहरू जब जब घटना घट्छ तब मात्रै जाग्दो रहेछन्, के हो यसलाई कसरी बाँच्छ?
यस्तो छ, सबैभन्दा पहिला भाइलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। र यो गणेश भाइको लासमाथि राजनीति होइन लाजनीति गरिरहेछन् क्या, यिनीहरूलाई लाज नभएका लाजनीति हो। कोही एउटा शरीर मृतक भइसक्यो, त्यो शरीरमाथि पनि अझै चरित्र हत्या गर्नलाई त्यो भाइको शरीरमाथि अझै राजनीति गर्न लाज लाग्दैन? यिनीहरू त राजनीति गरे हो भन्छु, राजनीति गर्न जानेको भए यस्तो गर्दैन थियो। अर्को कुरा, क्षितिज बेला सुनाइदिनुहोस्, शोभा पाठक 4 वर्षदेखि तपाईँको पार्टीबाट भिक्टिम भए भन्नुभएको छ, तपाईँका पार्टीका नेतालाई प्रश्न गरेर देखाउनुहोस् न, अनि तपाईँलाई वाह भन्छौँ। विरोधी हो विपक्षी हो भन्दैमा रासोपालाई छेडछाड गर्न पाइन्छ भन्दैमा अनि त्यहाँबाट गणेश नेपालीको उ ल्याएर हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर स्ट्यान्ड गर्न खोजेको। यदि गणेश नेपालीलाई जीवितमा राम्रो काम गर्थे भने त्यो हस्पिटलमा गएर किन पैसा तिरेन क्षितिज थेबेले? हस्पिटलमा किन पुगेन क्षितिज थेबे? लगेर जब जलाइयो सुदन गुरुङ एक्लै कुरेर बस्नुभएको थियो, किन कुन चाहिँ नेता गएन, किन नगएको? जीवित छौन्जेल गर्छु भनेर कोही बोल्यो चुक्क, जब मर्यो अनि तिनीहरूलाई राजनीतिको नाममा राजनीति गर्दै यस्ता अभिव्यक्ति दिँदै गर्छन्। यस्ता अपराधी तत्त्व हो यिनीहरू भनेको। लाज हुनु पर्दैन।
तपाईँ आफै भन्नुहोस् न, सारा जनताले भन्छन् यो कुरा। हिजो आगो जलाएर दन्दनी जलाएर हस्पिटल पुर्याउँदा हाम्रो पार्टी पनि छ है तपाईँहरूको साथमा भनेर एकचोटि त्यो बिरामी हेर्न जान नसक्ने, त्यो बिरामीको दाइले बिचरा मसँग 200 रुपियाँ पैसा भन्दा छैन भन्दा हामी पैसा हाल्छौँ न भन्ने, जब मरे बाइकको किस्ता हाल्छु भन्ने, यही हो राजनीति?
तर गृहमन्त्री भेट्न गए नि होइन?
यो त राजनीति हो। गृहमन्त्री भेट्न गयो होइन, रातभरि कुरेर बस्नुभयो, आदेश दिएर टक्क कुर्सीमा बस्न पाउने मान्छे, तर एउटा नागरिक बचाउनलाई उहाँ चाहिँ गएर हस्पिटलमा कुर्दा स्टन भयो, अनि त्यहाँ मरिसकेको लासको बाइक किस्ता तिर्छु भन्ने चाहिँ राजनीति गरेका होइन रे। यिनीहरूले राजनीति होइन लाजनीति गरेका हुन्।
त्यसो भएदेखि यता हेर्नुहोस् त, उता गणेश नेपालीको लास हिजो दाह संस्कार गरियो, यता मिडियाको कार्यालय अगाडि अवैध रूपमा गाडी पार्किङ भनौँ न, शङ्कास्पद गाडीहरू पार्किङ, के भन्नुहुन्छ तपाईँ?
हजुर,
यो सरकारले हाम्रो मुख बन्द गर्न खोज्या हो?
यस्तो छ, तपाईँहरूको मुख बन्द गर्न खोज्या भन्दा पनि यो चाहिँ कस्तो छ भने पार्किङ जहाँ पाए त्यहीँ गर्न हुँदैन, कति असहजता हुँदो रहेछ भनेर एउटा लेसन दिन खोजेको होला। यद्यपि मलाई लाग्छ, मलाई चाहिँ यो कुरामा त्यति धेरै जानकार छैन र मैले यसलाई चाहिँ कुनै पनि अभिव्यक्ति दिनँ,
किन तपाईँ सरकारको समर्थन गर्नमा उत्रित हुनुहुन्छ होइन?
किन म यो सरकारको एउटा पिलर हो, म समर्थन गर्छु जति बेलासम्म यो सरकारले राम्रो काम गर्छ त्यो दिनसम्मको लागि म पिलर हो। यद्यपि यो सरकारले पनि पहिलाको जस्तै दुई तिहाईको घमण्ड र रवैया देखाएर उही तानाशाह देखाउन थाल्यो भने सबैभन्दा पहिला गोली खान पनि तयार भएर सिंहदरबारको गेटमा समाउन जाने छोरी म हुन्छु।
हाम्रो चाहिँ एकदमै यङ गृहमन्त्री, इतिहासको सबैभन्दा पटक पटक चाहिँ तपाईँको घटना र सम्बन्धित व्यक्तिकै कहाँ पुगेर रोइदिने, गाडीबाट ओर्लेर एम्बुलेन्सलाई बाटो छोड्नेसम्मको ट्राफिकको पनि काम गरिदिने गृहमन्त्री हाम्रो सुदन गुरुङ जति हुनुहुन्छ नि, मिटर ब्याज पीडितसँग वार्ता गर्न निजगढ पुग्नु भएको छ क्या। यो उहाँ स्ट्यान्ड बाई अथवा जहाँ हो त्यही पुग्नुहुन्छ। कसरी हेर्नु भएको छ यो जोस जाँगरलाई?
म एकदम स्वागत योग्य र एकदमै राम्रो र सराहनीय सम्मान गर्न चाहन्छु। जहाँ पीडितले एउटा राज्य छ भनेर अनुभूत गर्न पाउँछ नि, हरेक कुरा त्यति मात्रै हुँदा पनि मान्छेको बाँच्ने आशको दियो बढ्छ क्या। न्याय त पाउँदै गरौँला, कमसेकम म छु त भनिदिनु भएको छ नि।
त्यो आशाले के हुन्छ? मिटर ब्याजका पीडितहरूको त्यहाँ करोडौँ पैसा जाने भइसक्यो।
आशले मान्छेको जीवन धेरै ठुलो हुन्छ। सुन्नुहोस्, मान्छे आशले मान्छेको जीवन चाहिँ जिउनलाई एकदमै सजिलो हुन्छ। जस्तो मलाई नै उदाहरण हेर्नुहोस्, म गर्छु भन्नुभएको छ नि त, म गर्छु न्याय पाउनुहुन्छ तपाईँले भन्नुभएको छ नि त।
तपाईँ के आशले बाँच्नु भएको छ?
त्यो भएको कारणले एक दिन मैले पक्कै न्याय पाउँछु भन्ने म आशमा ढुक्क छु। मलाई त मार्न खोजेका थिए केपी ओलीको सरकारले। महेश बस्नेतको पद र पावर पहुँच छौन्जेलसम्म साइबर ब्युरोमा लाने, समात्ने, हाल्ने, बाटोमा भेटे गाडीले ठोकिदिने, बाटोमा भेटे कुट्दिने, घर जान लाग्यो डराएर बस्नुपर्ने, राति सुत्न नपाउने हरेक गरेका थिए यिनीहरूले त। मलाई बाँच्नलाई तराई तराई थियो। तर अहिले सुदन गुरुङजी आएपछि प्रहरी पनि स्ट्यान्ड बाई हुनुहुन्छ, प्रहरीहरूले चाहिँ निष्पक्ष रूपमा काम गर्नुहुन्छ है, मलाई बचाइदिनुहुन्छ भनेर म ढुक्क छु नि त।
हेर्नुहोस् त, यो 3-4 दिनको बिचमा 3 जना व्यक्तिले आत्महत्या गर्ने, के भन्नुहुन्छ तपाईँ? यो किन यसरी आत्महत्याको रेट बढिरहेछ भने क्या?
यस्तो छ,
एउटा गणेश नेपालीलाई त यो त राहत दिनुभयो उहाँले, जागिरको व्यवस्था होइन, तपाईँको चाहिँ छोराछोरीलाई उच्च शिक्षासम्मको निःशुल्क, तर यता उता विवेक के भन्ने हुन्थ्यो सर्लाहीको विवेक मण्डल भन्ने उहाँको नि मृत्यु भएको छ, यता बुद्धनगरमा एकजना फेरि राउतको मृत्यु भएको छ। के भन्नुहुन्छ तपाईँ?
घरमा छोरासँग डिस्कस परेर आफ्नो ज्यानमा आगो लाउनेलाई हामी केही भन्दैनौँ, हार्दिक श्रद्धाञ्जली भन्छु, त्यो पनि धेरै हुन्छ उहाँलाई। किन भन्दा के निर्मम तपाईँ भन्नु न।
यस्तो तपाईँ निर्मम र छुचु बोलेको, श्रद्धाञ्जली पनि धेरै हुन्छ भन्न पाइन्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म राम्रोसँग भन्दैछु, हामीले श्रद्धाञ्जली राम्रो राम्रो भन्ने हो।
श्रद्धाञ्जली दिनुहोस् न आरामले।
एउटा छोरासँग डिस्कस हुँदैमा मर्छ राज्यले जिम्मा लिइदिने? तपाईँले के भन्न खोज्नु भएको? हामी दिनभरि पसिना गरेर, म यही पसलमा बस्छु, हामी ट्याक्स तिर्छौँ, हामीले दिनभरि पसिना कमाएर राज्यलाई तिरेको ट्याक्स हामीले विकासको लागि युज गर्न गरेको। को को मर्छ घरमा, को को मर्दै जान्छ, अनि राज्यको कारणले राज्यले कुनै पनि कारबाही अगाडि नबढाइदिएर मरेको हो उहाँ राज्यबाट अन्यायमा पर्नुभएको। शोभा पाठक मर्नु पर्थ्यो त्यहाँ पेट्रोल छर्केर। किन भन्दा यो राज्यले महेश बस्नेतलाई छोपेर राखेर, महेश बस्नेतलाई अनुसन्धान नगरिदिएर, मुद्दा अगाडि नबढाइदिएर आज म यस्तो अवस्थामा त बाँचिरहेको छु भने उनीहरू त आफ्ना घरका झगडामा अनि पेट्रोल खनाएर मरिदिने, एउटा टेन्ट बनाइदिने, राज्यले उपचार गरिहाल्दो रहेछ, सबै कुरा परिवार हेरिदिइहाल्दो रहेछ भन्ने, अनि त्यहाँबाट हाम्रा पैसा तिर्दोस् भन्ने हो तपाईँहरूको भाष्य।
तर अप्रत्यक्ष रूपमा सरकार त जोडिन्छ नि यो कुरामा।
यो हुन सक्दैन। कसरी जोडिन्छ?
रोजगारी छैन त्यहाँ, श्रीमान श्रीमती झगडा पर्छ त्यहाँ, शिक्षा छैन।
कसरी? ए आमा, रोजगारी मैले यो आफै सिर्जना गरे हो के? रोजगारी थुक थुक जोडेर गर्नुपर्छ, जानुपर्छ नि त काम गर्नु। म नि अर्का काम गर्न आइरहेको छु।
ए त्यसो भए आफ्नो आफ्नो रोजगारीको आफै सृजना गर्ने सबै व्यक्ति सक्षम छन् यो देशमा।
सुन्नु होइन, म काम गर्न गएको छु।
तपाईँले व्यवसाय गर्दैमा अरूले व्यवसाय गर्न सक्छन्?
ए बाबा सुन्नुहोस्,
तपाईँसँग 20-50 लाख करोड पैसा छ भन्दैमा अरूसँग पैसा हुन्छ?
मसँग रुपियाँ पनि पैसा छैन, म सबै साथीभाइसँग गरेर तिर्छु, मलाई बाँच्ने बाटो उभ्याइदिनुहोस् भनेर कहाँ अरबपतिको कुरा सुन्नु ल, सुन्नु, गरिबै हो, मेरो स्टाफ छ, मेरो स्टाफ पनि त यहाँ काम गर्न आएको छ नि, आगो लाएर जलेर मरेको त छैन नि त, काम त गर्नु पर्यो नि त।
तपाईँको साथीहरू अरबपति करोडपति छन् होला, गरिब मान्छेले त जागिर खोज्छ नि। त्यसो भएदेखि यो जुन गलत ठाउँमा गरिएको पार्किङले उत्पन्न भएको घटनाले जुन मृत्युसम्म निम्ति आयो नि, त्यसपछि महानगर प्रहरी सडकमा आएको छैन क्या?
यहाँनिर समथिङ रङ, यहाँनिर समथिङ रङ छ।
सडकमा आएको छैन महानगर प्रहरी, के हुन्छ अब?
किन छ भन्दा मोबाइल फुट्नु, त्यहाँनिर चाहिँ डिस्कसन हुनु र त्यहाँ अमानवीय भएको छ। किन छ भन्दा यो विषयमा के भन्छु भन्दा यो सरकार अछुतो चाहिँ छैन, सरकारले नियमन गर्ने निकाय त के अरे हाम्रो सङ्घको सरकार हो नि त, केन्द्रीय सरकार हो नि त, महानगरले मात्र जिम्मा लिनुपर्छ भन्ने कुरा होइन। तर त्यहाँनिर अमानवीयता भयो। फोटो खिचेर हेर्नुहोस् त अहिलेको ट्रेन्ड के भयो, फोटो खिच्ने, भिडियो बनाउने सबै थोक गर्न भ्याए, तर ती व्यक्तिलाई उद्धार गर्न भ्याएनन्। पेट्रोलबाट पेट्रोल झिके, बाइकबाट पेट्रोल झिके, आफ्नो ज्यानमा छर्किएर आगो लाउँदासम्म त्यो सर्वसाधारणले तिनलाई उद्धार गरेनन्। जब उनले आगो लाए फोटो खिचेर भिडियो बनाएर बसे, त्यो निभाउनु पर्थ्यो होला नि त। अहिले त यत्रो टेक्नोलोजीको जमाना, आगो कसरी निभाउने भन्ने कुरा थाहा छ। त्यस्तो ठाउँमा त्यहाँ एउटा कसैको घर थियो होला अथवा त्यहाँ कसैको लुगाहरू बेच्न बाहिर राखिरहेको हुन्छ, त्यही एउटा कपडाले बेरिदिएको भए पनि ऊ बाँच्थ्यो होला। अनि अर्को कुरा प्रहरीको पनि अमानवीयता देखियो। एउटा त्यहाँ एम्बुलेन्स बोलाएर लान सक्थ्यो होला, ट्याक्सीमा लान सक्थ्यो होला, प्रहरीकै गाडीमा लान सक्थ्यो होला, तर अपहरण गरे जस्तो गरेर समातेर लाँदा चाहिँ त्यो अलिकति चित्त दुखाइ र निर्मम रूपमा अमानवीयता चाहिँ देखिएको हो। तर सरकारले सबै जिम्मा लिन्छ भन्ने छैन।
एउटा गणेश नेपालीले ज्यान फाल्दै गर्दाखेरि चाहिँ यो सरकारको दुई ठाउँमा पुत्ला जलाइयो, एउटा रौतहटमा, अर्को माइतीघर मण्डलामा। तपाईँले चाहिँ राजीनामा माग्नै पर्ने, एउटा व्यक्तिको मृत्युपछि सरकारले मारेकै हो भनेर हत्याराका नारा लाग्नुपर्ने जरुरत छ? यो हो हतार हो कि के हो?
तपाईँ एउटा कुरा सुन्नुहोस् न, आफूले आफैलाई आगो लगाएर मर्छन्। केपी शर्मा ओलीको सरकारले जस्तो हो 76 जनालाई गोली ठोकी ठोकी सरकारकै गोली त्यही वर्दीमै लाएर ठोकेको त होइन नि त। बालेनले आफ्नो शरीरमा आफैले आगो लगाएको बालेनको त्यो त तिनवटा पार्टीहरूको झोलेहरूले बालेनको विरोध गर्नका लागि र यो सरकारलाई कसरी ढलाउन पाइन्छ, यिनीहरूलाई सत्ताको मोह लागेकाहरूलाई, यो सत्ताधारीहरूलाई यो सत्ताको मोह लागिरहेछ नि त, यिनीहरू लुटेर खान नपाएर, यिनीहरूले हिजो जस्तो भ्रष्ट गर्न नपाएर, त्यो पदमा बस्न नपाएर, त्यो चिल्ला गाडी चढ्न नपाएर मात्र यो विरोध गरेका हुन्।
बालेनको लाइटर त होइन।
यसमा विरोध गर्नुपर्ने, पुत्ला जलाउनु पर्ने, त्यो पुत्ला जलाउनेले चाहिँ समातेर कानुनी कठघरमा उभ्याउनु पर्ने हो।
हेर्नुहोस् त, यता माइतीघर मण्डलामा चाहिँ गणेश नेपालीको मृत्यु भइसकेपछि आएका आर्यन राईलाई लखेटेका छन्, राजावादीले लखेटेका छन्। सचिन तिमिल्सिना काङ्ग्रेसको नेतालाई पनि लखेटेका छन्। यहाँ त
अस्ति ऋषि धमलालाई मैले पनि हट्यो, हेर्नु भएको थियो नि, किन अराजक नहुने?
तपाईँ किन यस्तो अराजक, किन लखेट्ने तपाईँले?
हामी सुन, म मात्रै होइन सबैजना बसिरहन् पीडितहरू, त्यहाँ आएर ऋषि धमला छम्म छम्म नाचिरह।
तपाईँको मात्रै माइतीघर मण्डला हो।
त्यो के रमाइलो, न्याय नपाएर रोएर ती साना कलिला बच्चा बोकेर बसेका छन्। कोही बलात्कार भयो भने छ, कसैको खुट्टा छैन, कसैको घरबारै लगिदियो भनेको छ। त्यस्तो पीडितहरू आफूले कोही नभएर एउटा नाङ्गो आकाशमुनि बसिरहेको छ, एउटा भान गरेर त्यहाँ आएर छम्म छम्म नाच्नलाई बस्या हो।
त्यो
हलमुख गर्नुपर्छ। त्यो त रिपोर्टर्स क्लब नभएर ऋषि धमला स्टन्ट गर्न आएको थियो। त्यो कारणले गर्दा आर्यन राई पनि त्यहाँ स्टन्टको राजनीति गर्न आएको कारणले हो। किन सुन्नु हो, त्योभन्दा पहिला सुन्नु, त्योभन्दा पहिला के अरे आउनुभएको थियो हर्क साम्पाङ पनि आउनुभएको थियो, उहाँ पनि आउनुभएको थियो।
गणेश नेपालीको मृत्युपछि सरकारको विरुद्ध गर्न आउनु भएको थियो उहाँ।
शोभाजीलाई चिन्छु भनेर भन्नुभएको थियो होइन, उहाँले चिन्छु भन्दै गर्दाखेरि मैले भने अहिलेसम्म चिने मान्छे तपाईँ किन बोल्नु भएन त? तपाईँ आफू कट्टुको च्याल लाउन सक्नु हुँदैन। तपाईँ एउटा हातले बाइक चलाएर अनि भ्लग बनाएर हिँड्ने भ्लगरले हामीलाई न्याय दिनुहुन्छ भने आस्था भनेर भनेको थिएँ, खोइ त आजसम्म बोलेको।
भनेपछि स्टन्ट गर्न आउनुभयो।
स्टन्टको राजनीति गर्न आएको आजसम्म खोइ त ल हर्क साम्पाङले कहाँनिर शोभा पाठकलाई न्याय दिनुपर्छ भनेर बोले, मलाई देखाइदिनुहोस् त।
अनि उहाँ त नाच्ने माहौल थियो होला, नाच्नुभयो होइन? होइन, नाच्ने माहौल थियो होला, नाच्नुभयो, के फरक भयो यसमा?
ए
ऋषि धमाल नाचेको तपाईँको टाउको दुखाइकन तपाईँ नाच्नुहोस् न, तपाईँको पनि फेसबुकमा नाचेको देखिन्छ नि व्यापक रूप, भन्नुहोस्।
होइन, पीडित, तपाईँलाई एउटा कुरा भनौँ, पीडितको अगाडि गएर म छु है, म राज्यसम्म कुरा पुर्याउँछु है, जे जे भए पनि आज रिपोर्टर्स क्लब त मैले हिजो केपी सरकारको अथवा ठुला पार्टीको आडमा चलाएकै थिएँ पैसा नतिरेर नि। अब बन्द भयो भने रोडबाट तिमीहरूको आवाज उठाउन आए पीडितहरू, दिदी हो बहिनी हो भन्नुपर्छ नि।
होइन, पीडितको आवाज सुन्दै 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 अलि यसो रमाइलो माहौलमा नाचिदिनु भयो, टाउको दुखाइ किन यसमा तपाईँले?
त नि पीडितको रमाइलोमा अरू पीडितको खुट्टा पछारेर बसिरहेका छन्, पीडित रोएर बसिरहेका छन्, एउटा बच्चालाई खुवाउन नपाएर बसेका छन्, अनि पीडितको खुसीमा नाचिदिएको।
नाच्नु नहुने।
त्यहाँ आएर नाच्ने ठाउँ होइन, त्यहाँ एक्सिडेन्ट भएको भए को जिम्मा लिन्थ्यो?
तर माइतीघर मण्डलाका पीडितहरू पनि एक आपसमा बाज्या बाजे, टाउको भुतला भुतल, यो लाजको मर्दो हरकत किन गर्छन् भने तपाईँहरूको साथीहरू ती हुनुहुन्छ नि होइन,
यस्तो छ। अब त्यो सुन्नु सुन्नु, साथीहरू नभन्नुहोस्, सबैजनाले मलाई दिदी भन्नुहुन्छ त्यहाँ भएको जतिले।
तपाईँहरूको बहिनीहरू
एउटा बहिनी म दिदी पनि हो, उहाँहरूले
तपाईँले चिन्नुहुन्छ होला, भन्नुहोस् असली उनीहरू के पीडित हुन्छ त्यसो भए?
सुन्नुहोस्, उहाँ एउटा कोही न कोही पीडित नभइकन आफ्नो आवाज दबाउनलाई त्यहाँ आएका होइन, उठाउनलाई आएका हुन् र आफ्ना आवाजहरू लिएर आएका हुन्।
प्रश्न उठ्यो यहाँ।
उनीहरूलाई अब त्यहाँ बसेर दिदीबहिनीको सभद्र वातावरणमा काम गर्नु पर्थ्यो, त्यहीँ बसेर झगडा गर्नु चाहिँ यो विडम्बना हो। अब यद्यपि के भएको छ कसो भएको छ त तपाईँहरूको मिडियाले खिचिरहेको छ।
भनेपछि दुर्गा प्रसाईको तपाईँले सुन्नु भएको छ? होम डेलिभरी गरिदियो सरकारले, उहाँलाई घर पुर्याइदियो,
होम डेलिभरी होइन, त्यो त एकदम राम्रो कुरा नि, होम डेलिभरी हो र त्यस्तो राम्रो स्कर्टिङ।
घरसम्म पुर्याइदियो।
सुन्नु, प्रधानमन्त्री नै नभइकन त्यति राम्रो स्कर्टिङ पाउनु त दुर्गा प्रसादलाई त स्यालुट गर्नुपर्छ। यो देशको प्रधानमन्त्रीले पाउँदैनन्, त्यो त भाग्यले पाएको कुरा हो।
भाग्य तपाईँले यसरी व्यङ्ग्य नहान्नुहोस् न, यो त प्रहरीले त नियन्त्रणमा
व्यङ्ग्य होइन, म त एकदम नियन्त्रणमा ल्याए भए त प्रहरी परिसर लाने हो, कहाँ घर हालेर राखेको त नि।
यो सरकार छ नि, यो सरकार 6 महिनाभित्रमा नाङ्गिन्छ, हामीले यसको काण्डहरू पर्दाफास गर्छौँ भनेर भरमग्दुर प्रयास गर्दै हुनुहुन्छ क्या दुर्गा प्रसाईले।
यस्तो छ होइन राम्रो।
सिङ्गो व्यक्ति सरकारसँग डराएको, सरकार डराएको त्यो व्यक्तिसँग भने
तपाईँहरूलाई एउटा कुरा भनौँ, सरकार डराएको होइन, उहाँले के भन्नुभएको छ भने राम्रो काम गर्नुहुन्छ भने सुदनजी मसँग फाइल छ, म राम्रो काम गरोस् यो सरकारले, म शुभकामना दिन्छु, सरकारसँग चाहिँ मिलेर सहकार्य गरेर काम गर्छु, गलत गर्यो भने औँला ठाडो बनाउँछु भनेर भन्नुभएको हो।
मसँग यस्तो प्रमाण छ कि दसैँपछि यिनीहरूको सबै काण्ड पर्दाफास हुन्छ र जान्छ सरकार, रहन्न सरकार भन्नुभएको छ दुर्गा प्रसाईले। तपाईँलाई थाहा छ नि फेरि कम्बोडियादेखि लिएर सारा काण्डको कुरा गर्ने मान्छे हो उहाँ।
यस्तो छ के। अनि कमोडिया के सुदन गुरुङले गर्दै हो, बालेन सरकारले गर्दै हो कमोडियाको काम?
होइन, काण्ड पर्दाफास गर्ने मान्छेमा नाइकी होइन दुर्गा प्रसाई, यस्तो काण्ड छ अरे उहाँसँग कि
उहाँसँग छ भने उहाँलाई सोध्नुहोस् न के के काण्ड छ। उहाँले त भनेको तपाईँले पनि सुने हो, मैले पनि सुने हो, यसमा टिका टिप्पणी मैले किन गर्नु?
होइन अहिलेसम्म भन्नुभएको छैन, यस्तो काण्ड भन्दै हुनुहुन्छ अरे, अब दसैँपछि सरकार रहन्न।
त्यो चाहिँ दिवा सपना हो, कसैले पनि नदेख्दा हुन्छ। अहिले चाहिँ सुन्नुहोस् न, यस्तो हो क्या, 2/3 मेजोरिटीको सरकार त्यहाँमाथि पनि अब यिनीहरूले गलत गरे भने त पहिलाको सरकारले यस्तो हेलिकप्टर पनि भाग्न पाउँदैनन् यिनीहरू होइन।
ए तपाईँले बोलेको चाहिँ सुतेको सपना, उहाँले चाहिँ दिउँसो सपना, त्यस्तै नै हुन्छ।
विभिन्न ठाउँमा पहिला पो संसद भवन बानेश्वरमा थियो, एजी अफिस यता थियो, सिंहदरबार यहाँ थियो, अहिले त पुरै घेराबन्दी रहेछ। अस्ति गएको म त गजब लाग्यो, 4वटा ढोकामा साँच्चीकै बस्यो भने नि जनताहरू यिनीहरू त्यहाँबाट पनि भाग्ने ठाउँ कहीँ पनि छैन।
अहिलेका नेताहरू
अहिलेका नेताहरू गलत गरे भने र सही गरे भने 10 वर्ष टिक्छ यो सरकार। बालेनले गलत गर्दैन, बालेनलाई लुट्न पर्ने छैन, उनकै इनफ सम्पत्ति छ, सुदनले लुट्दैन।
रासोपाभित्र पनि किचलो हुँदैछ, असन्तुष्ट छन् रवि लामिछाने भन्ने कुरो आएको छ। तपाईँलाई के लाग्छ, यो पार्टी त 5 टुक्रा हुन्छ अरे नि त, 5 टुक्रा, यो रासोपा 5 टुक्रा हुने कुरा चाहिँ खुलासा गरिरहनु भएको छ क्या दुर्गा प्रसाईले।
सुन्नुहोस्, यस्तो छ, त्यो 5 टुक्रा हुने 10 टुक्रा हुने कसैले भन्दामा हुने होइन। सभापति रवि लामिछाने हो।
उहाँलाई त रहस्यमय कुरा थाहा हुन्छ नि फेरि, तपाईँ यो मजा नलिनुहोस् है उहाँलाई, सामान्य व्यक्ति हो उहाँ, सबभन्दा धेरै जेल जाने व्यक्ति, इतिहास कायम गर्नुभएको छ उहाँले 14 चोटिभन्दा बढी।
सुन्नुहोस् सुन्नुहोस्, रवि लामिछानेलाई कुनै कुराको तपाईँले एउटा ए भगवान् इतिहास,
तपाईँ सक्नुहुन्छ त्यो इतिहास तोड्न सक्नुहुन्छ?
तपाईँ सुन्नुहोस् न, मलाई जेल गएर इतिहास लेख्नु छैन, एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा, त्यो पार्टी फुट्दैन, पार्टी फुटाउनको लागि यी कुराहरू भइरहेका हुन्। पार्टी फुट्न सक्दैन, किन भन्दा पहिलाको जस्तो फुटाउला भनेर नसोचे हुन्छ, बुझ्नुभयो नि। असन्तुष्टि त हुनसक्छ, 5वटा औँला त बराबर हुँदैन। यो 5वटा औँला मध्ये कहिले के भन्यो होला, कहिले के भन्यो होला, सभापति हो, अब सबैका कुरा सुन्नुपर्छ, केही केही विमतिहरू हुन सक्छन्, विमर्शहरू हुन सक्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ नि। पार्टीमा
भनेपछि यो सरकार राम्रो काम गर्दैछ,
राम्रो काम गर्दैछ भन्ने आशा गरेको हो, हाम्रो शुभकामना छ। यद्यपि नगरेको खण्डमा सबैभन्दा पहिला शोभा पाठकले सिंहदरबारको गेट गएर समाउँछ र ढकढकाउँछ, पहिलो गोली मलाई लागोस्, तर यो सरकारले गलत गर्यो भने पहिलो गोली पनि शोभा पाठककै हुन्छ।
यत्रो मान्छेको मृत्यु भयो, तपाईँ आफैले न्याय नपाए मान्छे कसरी न्याय दिनुहुन्छ फेरि?
कस्तो न्याय नपाएको भने, न्याय नपाएको भनेर कस्तो मान्छेलाई भनिन्छ? अरूले यस्तो हरेसमेन्ट खाएर मरेको छैन, अरूले यस्तो पेट्रोल छर्केर मरेको छैन, कसैले मर्छु भनेको छैन।
तपाईँ न्याय पाउनु भएको छैन।
मैले न्याय पाएको छु, पाउँदैछु। भोगडे के छ त नि अब? एउटा हतकडी त नला हो, अरू सबै लगाइसक्यो त, के को न्याय अब?
उहाँको त हेर्नु त फेसबुकमा उहाँका फ्यान फलोवर्स बढ्दैछ नि त।
अथवा फ्यान त बढिहाल्छ नि, उनीहरू त डलर किनी किनी बढाउँछन्, क्रेज बढाउनु छ नि त।
ए नक्कली फलोवर्स।
त्यहाँ हेर्नुहोस् न गएर डलर कति डलरमा किनेको, अहिले त हेर्न पाइन्छ आइटीको जमानामा। यस्ता फलोवर्सले उसले हुने भए भए 4जना मान्छे लिएर गएर बिहान बेलुका उफ्रिया देख्नुहुन्न थिए, हिजो कतिजना लिएर हिँड्थे। आज मदन भण्डारीको पार्टीलाई यिनीहरूले त डुङडुङै गनाइदिइसके।
अन्तिममा नि केपी शर्मा ओली जसले एमालेको अध्यक्ष भएर पार्टीलाई सिद्ध्याए भन्ने आरोप छ, उनलाई अध्यक्षबाट हटाउने पुरै प्रयास हुँदैछ अरे क्या एमाले भित्र।
हटाउँदै होइन, हटाउन पर्छ। सुवाङ नेमाङ जस्तो हामीलाई अध्यक्ष चाहिन्छ त्यहाँको। सुवाङ नेमाङ त्यति शालीन सभद्र एउटा युवा नेता, असल गुण भएको सुवाङ नेमाङसँग जस्तो गुण थियो त्यस्तै गुण छ।
तर के
हरेक पार्टीलाई जोगाएर राख्न सक्नुहुन्छ उहाँले। सुवाङ नेमाङ जो त्यो पार्टीको अध्यक्ष बन्ने हो भने सयौँ युवाहरू पछि लाग्ने पक्षमा छ, पार्टी प्रवेश गर्छन्।
पार्टी प्रवेश गर्छन्? तर केपी
केपी शर्मा ओलीलाई के बनाउने? दुईटा किडनी फेर अर्का किडनी ल्याएर हालिदिएको, त्यहाँमाथि पनि अब यत्रो ट्याग लगाइसक्यो नेपालको प्रधानमन्त्री, कानुनी कटाघरमा पुगिकन सुदनले क्र्याप ज्याप बनाएर भित्र हालिदिइसकेको, हत्याराको मुद्दा सफाइ पाइसकेको छैन। आज बाहिर बसेर लड मात्रै भनेको हो। अनि केपी शर्मा ओलीको अधिकार छैन त्यहाँ बस्ने, म पनि घोषणा गर्छु।
होइन हेत्तेरिका एमालेमा लायकको नेता कोही छैन भने तपाईँले मात्रै एकजना, अरू को हुन् त?
सुवाङ नेमाङ धेरै हुनुहुन्छ अरू युवा नेता उहाँ हो, योगेश भट्टराई हुन सक्ला, को को छन् होला नि त अरू पनि, गोकर्ण विष्टहरू पनि चलिरहनु भएको छ।
को हुन् अरू?
उषा किरण महिला बनाउन, उषा किरणलाई, उषा किरण छ त एउटा सत्यको पक्षमा जहिले पनि लड्ने।
तर केपी ओलीलाई अध्यक्षबाट केपी ओलीलाई कसैले पनि हराउन सक्दैन, किनकि केपी ओलीको पछाडि महेश बस्नेत खम्बा बनेर उभिएका छन्।
अन्त नि त्यो एउटा खम्बो पुर्यो भए त्यो त्यही अपराधीलाई जोगाएर राखे भएर त धन्न केपी बा केपी बा केपी बा भनिराख त जीवनदान दिएर। रविले जीवनदान दिएर मात्रै महेश बस्नेत बाँचेको हो। रवि गृहमन्त्री हुँदा महेश बस्नेतले पाएको जीवनदान हो।
के कसरी पाउनुभयो जीवनदान?
तपाईँले हेर्नुहोस्, राजसभाकै सांसदहरूले पनि यो लेख्नु भएको छ। त्यति बेला गृहमन्त्री भएको बेलामा क्र्याप ज्याप बनाएर समातिएको थियो भने आजको जस्तो सरकार थियो नि, महेश बस्नेत 36 वर्ष जेल बस्न पर्थ्यो। हिजो केपीको सरकार भएर काम किन छैन?
36 वर्ष त कुनै कानुनै छैन त। जन्मकैदको 25 वर्ष हो,
ए तपाईँ सुन्नुहोस् पहिला राम्रोसँग, मलाई सोध्नुहोस्, तपाईँलाई भन्छु।
36 वर्ष कहाँ कहिले हुन्छ? के के सजाय भन्नु त?
बलात्कार केसको 7 देखि 10 वर्ष सार्वजनिक पद धारण गरेको व्यक्तिलाई डेढी हान्नुपर्छ। डेढी भनेको ल 10 वर्षमा हाने 15 वर्ष, अनि भुँडो हत्याको 20 वर्ष, डेढी हान्दाखेरि 30 वर्ष, गन्दै जानुहोस् कति हुन्छ। डाँका चोरीको 5 वर्ष, 5 डेढी हान्दा कति हुन्छ? 7.5 वर्ष। ल जोड्नुहोस् कति भयो, 37.5 वर्ष जेल जानुपर्छ मिनिमम पनि।
37.5 वर्ष भनेपछि आजीवन जेल जस्तो भयो होइन?
अनि अब केपी महेश बस्नेत जेलभित्र छिरेको दिन नि दर्जनौ मुद्दा खुल्छन्। सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, भूमाफियाहरूको त्यो जालो तोड्नु पर्दैन, हात हतियारका खर खजानाका मुद्दा 46 सालदेखि 42 सालदेखि मुद्दाहरू भक्तपुर सरकारी वकिलबाट खोल्न पर्दैन। उन्मुक्ति पाउने ठाउँ छ। सम्पत्ति शुद्धिकरण सबैलाई लाग्दा महेश बस्नेतलाई लाग्दैन।
भनेपछि
अनि विभिन्न षड्यन्त्र गरेर विभिन्न आफ्ना बच्चाहरूदेखि सबैजनाको कम्पनी खोल्दै राखेका पैसाहरूको अनुगमन हुनु पर्दैन। ए अछुतो र छु जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानुहोस्। मेरो पाप लाग्छ, मेरो आँसुको धारा र रगतको खोलाले मैले केपी शर्मा ओली प्रधानमन्त्री बनेकै बेला 9 गते नै च्यासलमा भनेको थिएँ, तपाईँहरूको मिडिया मार्फत पनि भनेको थिएँ, यो नेकपा एमाले पत्ता साफ हुन्छ मेरो आँसु र रगतको धाराले। जसरी एउटा भगवानको पालामा एउटा इतिहासमा थियो, भगवानको पालामा अनि महिलाको कारणले इतिहास समाप्त भएको थियो र वनमा सीताको कारणले राम वनवासमा जान परेको थियो, त्यसरी नै यो एमालेको पत्ता साफ हुन्छ भनेको थिएँ। फलस्वरूप आज हेलिकप्टरको डोरी पनि तराई तराई गरेर चढेर भाग्नु पऱ्यो कि परेन? महेश बस्नेतले कट्टु पनि लाउन पाइन भनेको तपाईँहरूको उसमा होइन।
तपाईँलाई चुनौती दिनुभएको छ महेश बस्नेतले प्रमाणित गरेर देखाओस् भनेर।
प्रमाणित मैले गर्ने होइन, भाजती ठाउँमा सबै बन्द गर्ने लिएर आऊँ न त, ल हस्पिटलको डाक्टरलाई लिएर आउँ, हस्पिटलको सिसी क्यामेरा चेक गरौँ, प्रहरी प्रशासन चेक गरौँ, उसको ऊ आफैलाई पनि हस्पिटलमा लगेर टेस्ट गरौँ, अपरेसन गरे हो कि होइन। अनि मेरो घरमा आएका गुन्डाहरू त्यहाँ वरिपरिका मुचुल्का उठाउँ, रिता खनाल दिदीलाई सोध्नुहोस् त त्यहाँनिर, निर्भय बाबु प्रसाईलाई सोध्नुहोस् त त्यहाँनिर, त्यहाँका माननीयहरूलाई सोध्नुहोस् त त्यहाँनिर। त्यो अपार्टमेन्टको सयौँ व्यक्ति अब बोल्ने पक्षमा छन्, अब निक्लिन्छ घटना कस्तो जस्ताको तस्तो भनेर। अपार्टमेन्टका सबैजनाले हिजो बोल्न सकेनौँ, केपीको सरकार भएर अब हामी बोल्छौँ भनिसकेका छन्।
हस्।